Hello, good morning guys, good morning. अनि welcome to my नयाँ भ्लगमा फेरि पनि है। मेरो नयाँ भ्लगमा फेरि पनि तपाईहरुलाई स्वागत छ। देख्न सक्नुहुन्छ म चाहिँ हिजो एकदम बिजोग अवस्थामा थिएँ, बाइक देखाउनु लायकको पनि थिएन। अहिले चाहिँ यहाँ टक्क लाएर यो हर्कपुर भन्छ है दाइ, यसलाई हर्कपुर भन्छ होइन। यहाँ चाहिँ आएर एउटा ग्यारेज छ हाम्रो सुनकोसीको छेउमै। अनि म यहाँ चाहिँ अहिले बाइक धुँदैछु। देख्न सक्नुहुन्छ मेरो बाइकमा यति धेरै माटो यसरी निक्लेको थियो, यस्तो रातो माटोमा होइन, यति धेरै बिजोग लाएर अगाडि मोड गार्ड निकालेर बाइक चढाएर गएको थिएँ। अहिले चाहिँ पानी मात्रै चेपिसकेको छ। सो धुने टाइम लाग्छ, धुँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ अझ पनि बाइकमा यस्तो रातो माटो देखिरहेको छ। लडेर यति अलिकति फुटेको पनि छ, फुटी पनि रहेछ। देख्न सक्नुहुन्छ यहाँको भ्यू चाहिँ यस्तो छ। यो चाहिँ हर्कपुर भन्छ होइन। अनि यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यति धेरै गहिरामा चाहिँ हामी चाहिँ सुनकोसीमा छौँ। अहिले सुनकोसी चाहिँ कोसीहरू चाहिँ किनकि बर्खाको टाइम भएर चाहिँ एकदम धेरै यसरी बढेको छ। बढेको भन्दा नि एकदम धमिलो धमिलो छ, देख्न सक्नुहुन्छ। सुनकोसीको पुल भन्नुहुन्छ नि, सुनकोसीको पुल चाहिँ यही हो। यो सुनकोसीको पुल देख्न सक्नुहुन्छ। हामी सुनकोसीको पुलको मुखैमा छौँ। सो देख्न सक्नुहुन्छ। अनि अब यो भनेको चाहिँ त ओखलढुङ्गा, यो सुनकोसी, अब यो पुल पारी चाहिँ अब उदयपुर घुर्मी गाईघाट कटारी भन्ने जाने बाटो परेको। यो चाहिँ अब यो पुलदेखि यताबाट आएर देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ओखलढुङ्गा जाने रोड भइगयो। यहाँबाट माथि ओखलढुङ्गा जान्छ। अनि देख्न सक्नुहुन्छ यो माथि डाँडामा माथि टपमा ओखलढुङ्गा पर्छ, देख्न सक्नुहुन्छ। यहाँ अहिले मेरो मम्मी हुनुहुन्छ। मम्मीको हालत देख्न सक्नुहुन्छ, यहाँ मम्मीको अझ पनि माटो छ। मम्मी थला परेर दुईचोटि पनि लडिसक्नुभयो। अहिले चाहिँ अलिकति दुखाइ कम भइरहेछ भन्दै हुनुहुन्छ। यसरी देख्न सक्नुहुन्छ हामी दुईजना छौँ, मम्मी र म। अहिले चाहिँ यहाँ सुनकोसीको पुलमा छौँ। अब एकछिनमा बाइक धोइसकेपछि चाहिँ हामी यो पुल क्रस गरेर अनि हामी त्यो पारीको बाटो त्यो धुलो देख्न सक्नुहुन्छ, बिहान बिहानै यस्तो धुलो उड्ने रोड। सो हामी त्यही रोड हुँदै जान्छ। अहिले चाहिँ हामी सुनकोसीको पुलको मुखैमा बसिरहेको छौँ। सो गाइज देख्दै गर्नु सक्नुहुन्छ, राइडरहरूको लागि धेरै ठुलो चुनौती बोकेर पनि आएँ मैले, र केही कुराहरू पनि सिकेको छु। र त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई टिकटक मार्फत अनि भनौँ न युट्युब मार्फत तपाईँहरूलाई सेयर गर्छु। सो तपाईँहरूले चाहिँ सब्सक्राइब लाइक गर्दै गर्नुहोला, बढाउँदै गर्नु, म एकदम धेरै माया गर्नुहोला। किनकि अब नयाँ युट्युबरहरूलाई, सानसानो युट्युबरहरूलाई सपोर्टको खाँचो हुन्छ, मायाको खाँचो हुन्छ, एकदम धेरै नै। ठुलो हुँदा नि उत्तिकै भूमिका रहन्छ, तर पनि अहिले चाहिँ नयाँ नयाँमा चाहिँ अझ बढी सपोर्ट गरिदिनु होला भन्ने आशा गरेको छु र आशा राखेको छु। सो त्यही भएर तपाईँहरूले सबैले सपोर्ट गर्दै गर्नुहोला। सो धन्यवाद। अब चाहिँ अब मेरो भिडियो चाहिँ अब आजको यही नै हुन्छ। अब यो गाउँमा चाहिँ किनकि अँध्यारो थियो नि त, त्यही भएर त्यो अँध्यारोमा चाहिँ मैले गाउँको भिडियोहरू चाहिँ केही पनि बनाउनु पाएन। अहिले बिहान हिँड्दा पनि अँध्यारो हुस्सु लागेर अँध्यारो नै थियो। सो त्यही भएर केही भिडियो बनाउनु पाएन, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु होइन। अब नेक्स्ट टाइम फेरि आयो भने चाहिँ म मेरो गाउँको भिडियो पनि तपाईँहरूलाई गाउँदेखि बजारसम्मको भिडियो देखाउँछु। सो गाइस त्यति बेलासम्म चाहिँ अब अर्को नान्जेलसम्म चाहिँ यही भिडियोलाई नै गाउँ रहेछ भनेर सम्झिदिनु होला। So thank you very much है त। सो देख्नुहुन्छ मेरो बाइक अहिले यस्तै धुँदै हुनुहुन्छ क्या, ट्याक्क लाएर। अब यो धोइसकेपछि अनि हामी ट्याक्क जान्छौँ।